कति कति भयो यहाँ चलाउन थालेको यो बाटोमा?
यो बाटो चलाउन लागेको हजुरको लगभग भयो 20 वर्षै भयो।
20 वर्ष भयो। अब अहिले यो बाटो स्तरोन्नति गर्न लागिसकेपछि पनि निरन्तर चलाइरहनु भएको छ?
निरन्तर भन्नाले हजुरकोमा यो चाहिँ गाडी लगभग 3 वर्षै यस्तै बाटोमा चलाइरह्यो।
हजुर
यही पारा हो जहिले नि।
हजुर। अब यो बाटो सुरु भइसकेपछि एकदमै बढी समय लागेको चाहिँ कति समयसम्म लागेको छ?
हिजो बढी समय भन्नाले तपाईँको केही नभए 18 घन्टा लागिरहेको।
बुटोलदेखि नारायणघाट निस्किन
होइन, काठमाडौँ यहाँ भैरवा चाहिँ अब तपाईँको यहाँ नारायणघाट नै यो 12-13 घन्टा लागिरहेको लाग्यो, 12-13 घन्टा लाग्यो।
12-13 घन्टा लाग्यो। अब यो बाटोको अवस्था चाहिँ यति धेरै छ कि अब सानो सानो गाडीहरू त छुन्छ नै।
छुन्छ।
हुन्छ, राम्रो मजाले।
यही हाम्रै गाडी पछाडि पुरा छोएर तपाईँको ढिलो भइसक्यो।
हजुर हजुर। यो 2-3 दिन अगाडि त एकदमै म्याक्सिमम् जाम पर्यो भन्यो यहाँ होइन? हजुर पनि पर्नुभयो?
पऱ्यो पऱ्यो। हिजो अस्ति जाँदा 9 घन्टा, हिजो चाहिँ 8 घन्टा।
हजुर। 8 घन्टा 9 घन्टा यहीँ मात्रै, यो दाउन्नेमा मात्रै।
यही मात्रै, यही दाउन्नेमा मात्रै।
यो दाउन्नेभन्दा पूर्व र दाउन्नेभन्दा पश्चिमपट्टि बुटोलसम्म पहिला पहिला जति गाह्रो थियो अहिले चाहिँ एक लाइन भए पनि बनाएको छ भनेर भनिएको छ लगभग धेरै ठाउँमा होइन?
हजुर हजुर। बन्यो त्यो त एक लाइन बन्यो।
पुल र डाइभर्सन बाहेकको ठाउँमा।
हजुर।
एकैछिन यतातिर ल्याउँ है।
है। पाउडर उडेछ होइन बाबु, पाउडर उडेछ है, पाउडर है।
अहिले एक लेन बनाइसकेपछि चाहिँ कति फरक परेको छ?
एक लाइन बनाएपछि अलि फरकै परेछ।
अहिले अलिकति समस्या भनेको दाउन्ने हो अन्त चाहिँ।
दाउन्ने हो, दाउन्ने, अरू त अन्त छैन खासै।
हजुर। हजुरलाई चाहिँ अनुभवको हिसाबले सुन्दाखेरि के सुन्नुभएको थियो? सुरुमा काम सुरुवात गर्दाखेरि कति समय लाग्छ भनिएको थियो
त्यो चाहिँ अलि बुझिएन है म।
शहीदको कति कतिसम्म भनेको थियो?
होइन? तर कति कति वर्ष भयो यो सुरुवात भएको थाहा छ नि त्यो त?
त्यही भयो 5
हजुरले त 2 वर्ष चलाउनै थाल्नुभयो यही नै होइन?
चलाउनलाई 2 वर्षै भयो यस्तै बाटोमा।
हजुर हजुर
चाहिँ नि बनाउनु लागेको 5 वर्ष भयो, 6 वर्ष भयो के।
भयो।
भयो।
ओहो, बाइक रङ साइडमा
अब हजुरले यो देखिरहनु भएको छ अगाडिपट्टि होइन?
हजुर।
अब धेरै दुःख बाइकहरूलाई अझै धेरै दुःख छ।
ए बाइकमा हिँड्ने बिचरा के कति त यहीँ भुरुङ्गै लोटिरह, हेर्दै हेर्दै लोट्छ।
ल हजुर हजुर। हो हो
यस्तो त छ बाटो।
हो
अब यहाँ लड्दैन त ल हेर्नु त त्यो
ए कति लोट्यो यहीँ हेर्दै भक्कै लोट्छन् क्या।
यस्तो छ हालत।
धुलोमा कहाँ खाल्टो छ थाहै हुन्न।
थाहै हुँदैन, पुसुक्कै पसिहाल्छ।
हिजो एउटा बाइक पल्टिएर यति फाटेछ
आमा
मान्छेको।
है
उहाँ डुम्की बासनिर,
हो।
त्यो हङ्सी गेटनिर
ए
उठाउन गयो आफै बस्यो,
पछि त्यही हो त, हेर्दै हिँड्ने पर्छ अब जोगिने
खुट्टा पडाङ कुडुक, खुट्टा हात खुट्टा
हजुरले अब चलाइरहँदाखेरिको दुःख सास्ती आफ्नो ठाउँमा छँदैछ, यात्रुलाई पनि छ, चालकलाई पनि छ होइन?
छ।
अब यसको मार गाडीले पनि पाइरहेछ।
ए गाडी नभन्नुहोस्, गाडी त कति टुटफुट भइरह।
हजुर।
नयाँ गाडी हेर्नुहोस् तपाईँ, यस्तो पुरा पछाडि अगाडि छोएर पट्टा भाँच्ने, साइकल पिन भाँच्ने, मुक्की भाँच्ने, हरेक थोक भइरह।
हुनसक्छ। यो हामी आएको गाडीमा एउटा सबै रहेछ यति।
बचाउन साह्रै गाह्रो छ गाडी।
अब यो साँगुरो बाटोमा गाडी बिग्रेछ,
हजुर हजुर।
यति कारणले जाम हुन सक्यो।
अब भएको भन्दा के हुन्छ
यो यसले पनि जाम
हो
अब ऊ त्यहाँनिर त्यही जहाँनिर ऊ भएको छ त्यहीँनिर आएर भर्खरै अब त यतिले हुन्छ, यो भन्नै पर्दैन।
सानो गाडी बिग्रियो।
यहीँ आएर बिग्रेछ फेरि।
बिचरा अब के गर्नु, त्यहीँनिर ट्रक यही बेला आइदिएको।
दिउँसै लाइट बालेर हिँड्न पर्यो यो ठुलोले।
हेर्नु परेछ एकदम। ओ
हेर्नुहोस् बाइकले हेर्नु त बिचरा।
हेर्नु त धुलो अब
अब यहाँ गाडी हिँडे नि को छ देखिन्छ र,
बाइकवालालाई त देखिन्न।
लास्टै ध्यान गरेर हिँड्ने।
मान्छे छन् कि छैन, मान्छे छन् कि छैन थाहै भएन।
दिउँसै अँधेरो छ अनि।
हालिदिनु पर्ने कि होइन?
पानी हाले ठिकै हो, तर गाडी चढ्दैन सर फेरि।
हजुर, गाह्रो हुन्छ।
गाडी चाहिँ निर्किन्छ।
अब फेरि यहाँ अब यहाँ के हो गरी
झन् यो हिलो भएर पुरा उयो तपाईँको पुरै ढाप हुन्छ क्या, ढाप भए नि चढ्दैन टेलरहरू ट्रकहरू, बसै त नाच्छ। अब के भन्ने, त्यही हो। अब समस्या चाहिँ धेरै छ।
यो ठाउँमा पहिलेदेखि पनि समस्या नै हो, झन् यो बाटो बनाउन थालिसकेपछि अरू समस्या बढ्यो
झ्याउ लाग्यो मजा मजा
हजुर,
होइन? अब बाटो फराकिलो बनाएर यो सबै कम्प्लिट भइसकेपछि कस्तो होला भन्ने एउटा कल्पना हुन्छ नि,
सुतेर
त्यो त भयो भने त धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ।
राम्रो हुन्छ।
बुटोलदेखि नारायणघाटसम्म कतिमा पुग्न सक्नुहुन्छ हजुरको अनुभवले?
2.5 घन्टा 3 घन्टा मान्छे झार्ने चढाउनु पर्छ। अब सर गयो भने 2 घन्टा, 2 घन्टामा इनफ पुगिन्छ।
यदि त्यो सर जानु पर्यो भने 2 घन्टामा। हजुरले सुन्नमा आएअनुसार त्यो चाहिँ हजुरले जुन कल्पना गर्नुभएको छ त्यो अवस्था चाहिँ कति समयपछि सुरु हुन्छ जस्तो छ?
अब कामको रफ्तार भयो भने त लगभग डाँडा त काटी भएछ।
हजुर, अहिले यहाँ यो समस्या हुनुको पछाडि नै काम लगातार भइरहेकै कारणले हो नि होइन?
हो, अहिले चाहिँ त्यो डाँडाहरू काट्दाखेरि अब झर्छ, गाडी त रोक्न पर्यो, त्यो माटो फाल्नु पर्यो, त्यसले गर्दाखेरि जाम भइरहेछ।
हजुर,
अनि
अब हिजोकै कुरा गर्दाखेरि हजुर 8 घन्टा जाममा पर्नुभयो काठमाडौँबाट फर्किँदै गर्दा भने कति बेला पुग्नु भएको थियो?
पऱ्यो पऱ्यो। हजुर, राति हरैया तपाईँकोमा 2 बजे पुगेँ, राति 2 बजे,
राति 2 बजे पुग्नुभयो। अनि कति बजे फेरि हिँड्नुभयो?
5 बजे।
5 बजे। कति समय सुत्नुभयो त?
अब त्यही 5 भनेपछि 2.5 घन्टा।
3 घन्टा
2.5 घन्टा सुत्नुभयो। निद्रा पुग्यो?
अब नपुगे नि के गर्ने, गर्नै पऱ्यो, जानै पऱ्यो।
हो।
त्यो
फेरि पनि हिँड्दै गर्दाखेरि त्यो दिमागमा के आउँछ ठ्याक्कै, अब त्यहाँ जाम परेछ होला आज पनि भन्ने हुन्छ?
त्यो त सेवा यो यहाँ गएपछि खोइ छ कि छैन भन्ने थाहा छैन, तर जाम चाहिँ पर्छ भन्ने थाहा हुन्छ 100%। हजुर,
अब यो फेरि लिएँ ल, जस्तै कि अब हिँड्दै गर्दाखेरि ठ्याक्कै दिमागमा के आउँछ, त्यहाँ जाम छ होला आज पनि भन्ने हुन्छ?
त्यो त अब पेसेन्जरले सोद्धाखेरि के छ गुरुजी भन्छन्, अब भन्नै पर्छ, हेर्नु दाउने हो, बाटोको समस्या यस्तो छ, टाइममा पुग्न सकिन्न, अब के भन्ने, त्यही त हो।
खाइ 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 दाँत पुरै
हजुर, अब आज पनि जाम परिसक्यो।
आज परिसक्यो।
अब यो कति लामो छ भन्ने कुरो चाहिँ अब एउटा गाडी नै छेकियो पुरै।
त्यो पनि खाइदिएको निसाले
यहाँ अझै धेरै म्याक्सिमम् जाम पर्ने ठाउँ चाहिँ कुन हो?
यही ठ्याक्कै आइयो, यो डाँडा काट्न लाग्छ यही अगाडि हो, यहाँ चाहिँ बढी जाम पर्छ।
यही। हजुर
अनि कोही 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 ठाउँमा गाडी बिग्रेर पनि परेको छ, ठुलो गाडीहरू बिग्रिन्छ,
हो।
हजुर।
ट्रकहरू लोड ट्रक बिग्रियो भने के गर्ने?
त्यो तपाईँले आँखै अगाडि यस्तो यो ठाउँमा दुर्घटना भएको देख्नु भएको छ? यो कारणले, धुलोको कारणले, हिलोको कारणले, कहिले धुलो हुन्छ कहिले हिलो हुन्छ पानी हालिसकेपछि होइन?
त्यस्तो त खासै देखिएन, त्यही भुस ट्रकहरू पल्टेको देखेँ।
हो।
त्यो अब मान्छे त्यस्तो खासै भएको छैन।
अगाडिको मान्छे
रोक्नु भयो गाडी, गाडी रोक्न पऱ्यो।
धुलो धुलो उडाउँछ
पानी छ यहाँ खायो भने।
ल,
आज चाहिँ धुलोले केही देखिन्छ, सम्म छ भनेर आलो खाल्टो हुन्छ, के भाँचिन्छ, पट्टा भाँचिन्छ है। आज चाहिँ जाम दिवस परिन भान्जा के फेरि यहाँ नेटवर्क छैन, केही सामान थियो दिएको। हेलो हेलो, हजुर हजुर,
भाइ हिँडेरै दुम्केबास पुग्ने जस्तो छ।
आज दिवस
यो किन दिएको? यो
बाहिर टेन्सन भएको छ।
छिटो आउन सक्दैन।
जाम खोलाउने कस्टमर
कुहिरो हेर त, कुहिरो छेक्यो छेक्यो।
दाउन्ने दुम्केबास सडक खण्ड यसै पनि
यो धारा ल्याएर लास्टै जाम।
हजुरले लाइट बाल्नु भएन।
मेरो गाडी अनि त्यस्तोमा गाडी लिएर हिँडेको है।
लाइट ल
लाइभै राखेको।
हेर्नु, योभन्दा ठुलो विशेष के हुन्छ?
त्यो विशेष
यसलाई त बोकेर लगायो हुन्छ बरु एकतिर।
आज धेरै खाइयो है के हरेबाट हिँडेर खाएको। यत्रो खाएपछि कहाँ थाहा पाएको, यहाँ त खाल्टो कहाँ छ भन्ने थाहा हुँदैन।
यहाँनिर छ,
अनि समस्या त्यो छ,
केही त देखिँदैन, खाल्टो कहाँबाट देख्नु?
कहाँबाट देख्ने? त्यही त भने खाल्टै देख्दैन।
पुरै खाल्टो छ लाइनमा है टाढाहरू
पुरा खाल्टो के
त्यसले र मैले जाम खुलाएँ। कार ल्याएर के थियो नेपाली कारवालाले धन्नै पिटाइ खाएन।
यस्तोमा प्यारा गाडी भन्दा ठ्याक्कै भयो।
पुरै अँधेरो भइसक्यो, कुहिरो कुहिरो लाग्यो पुरै।
कुहिरो लगाइसक्यो, हेर्नु धुलोको कुहिरो।
मोटरसाइकलको जति त घामले धुलो उडाइन्छ दौडेर दौडेछ मेरो अगाडि अगाडिमा, मेरो मालिक मेरो मालिक देखेको त उस्तो पलाएर साइडमा बसेको गाडी
है।
पनि यार पुरा क्लियर छ क्या। के हो?
यो पनि बिग्रेर होला।
पहिले त बिग्रेको पुरिसक्यो।
यस्तो
यो पनि गएको।
यो पनि गएको। यो पनि बिग्रेको। यो बाटोमा गाडी नयाँ किनेर हालेर पहिला
मैले तिमीले यस्तो गर, मैले यस्तो गर भने मैले यस्तो गर्ने क्या।
बाइक फेरि के गर्नु यस्तो लडिन्छ हिसाब।
धुलो त यस्तो अनि बिचरा यहीँबाट अगाडि आउने हो भने के हुन्छ होला? मैले गर्ने
ए।
झोला पनि त्यति ठुलो रहेछ फेरि।
त्यही झोलाले पल्टायो,
अँ
यस्तो बाटोमा है।
त्यही झोलाले भयो होला।
ऊ हालेको त
त्यो धुलोमा नदेखेर हो कि,
नदेखेरै हो, नदेखेरै।
नदेखेर हो।
त्यहाँ रोकेर यता आउनु भनेर
यसलाई कति हतार छ त, झ्याप्पै गएर ऐँको चाहिँ खस्यो भने सकियो।
हतार अनि जाम साम भएर ल भन्ने
त्यही त नि,
बाटो अहिले क्लियर छ, त्यही पनि हतार छ।
अझै मागिरहेको छ।
पुरा रफ्तारमा गइरहेको छ यस्तो बाटो।
अलिकति बिग्रियो भने गयो ऐँको चाहिँ गाडी होला 200-300।
ठिकै हुनेछ।
चलाउँदा चलाउँदै आफ्नै गाडी कति बेला बिग्रिन्छ थाहा छैन।
यो बिग्रेको।
अब चाहिँ दुम्कीबास बजारमा आइसक्यौँ। यहाँबाट चाहिँ अब नारायणघाटसम्म चाहिँ केही ठाउँहरूमा डाइभर्सन र पुलहरूको भागहरू चाहिँ अलिकति अझै पनि पिच गरिएको अवस्था छैन, एक लेन भए पनि, तर धेरै ठाउँमा चाहिँ पिच गरिएको छ।